अब चाहिँ बिहान बिहान आएर चोरेर खानुपर्छ ल। आमामामा पुरै यता। हेलो साथीहरू, दर्शक नमस्ते, welcome back to my new day new video. आयो सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदमै सन्चै आरामै छु। सबैजना धेरै धेरै माया अनि मिठो सम्झना। यदि अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गरेर नबिर्सनु होला साथीहरू। आजको भ्लग भिडियोमा चाहिँ म चाहिँ एप्पल गार्डनमा यो औषधि हाल्न जाँदैछु है। एप्पल गार्डनमा आइसकेको छु, सबै एप्पलहरू टिपिसकेको छ है त। कस्तो हुन्छ आजको भिडियो म तपाईँहरूलाई देखाउने नै छु, हेर्दै गर्नु होला है त साथीहरू। Let's go. ल है साथीहरू, म चाहिँ एप्पल गार्डनमै छु है। यहाँ चाहिँ अङ्कलले चाहिँ औषधि मेसिन मार्फत त्यहाँ सप्लाई गर्दै हुनुहुन्छ होइन। म चाहिँ यो पाइप तान्छु है। गाह्रो छ नि है काम गर्न। ससुरा बुवा चाहिँ तल चाहिँ औषधि मिलाउँदै हुनुहुन्छ होइन। म चाहिँ यो पाइप तान्छु। म चाहिँ अलि नराम्रो देखिएको छु होला है, कपाल काट्न पाएको छैन, लामो छ कपाल है। कसैले माया नलिदिनु होला है त। एप्पल चाहिँ सबै टिपेर सक्यो एप्पल सिजन है। हामी चाहिँ अब 20 तारिकमा चाहिँ अर्को ठाउँ जाँदैछौँ है, अर्को बगैँचामा। त्यहाँको चाहिँ रमाइलो भिडियो लिएर आउनेछु है त। स्याउको रुखहरू चाहिँ उदाङ्ग देखिसकेका छन् पछाडि, अस्तिसम्म लटरम्मै थियो होइन। हामीले सबै एप्पलहरू टिपिसकेर है, यो माथिको यो जाली थियो नि, यो जाली पनि सबै निकालेर होइन, यो एप्पलहरूलाई यो अड्यास दिएको यो काठहरू पनि सबै यसरी कट्टा गरेर आधा काठ चाहिँ हामीले भित्र राखिसक्यौँ है। अनि अब चाहिँ आधा बाँकी छ। अब चाहिँ यो टिपिसके पछाडि एउटा औषधि हाल्दो रहेछ होइन, यो औषधि चाहिँ हाल्न लगाएको अङ्कलले हाल्दै हुनुहुन्छ हो। वाउ, हेर्नुहोस् है साथीहरू, यसरी हालिन्छ यो चाहिँ, यो किराको औषधि हो है। हाम्रो रोल्पाली अङ्कल ससुरा हुनुहुन्छ है, पुरा पत्ताउँछ त है। कतै कतै चाहिँ अलिअलि स्याउ बचेको छ है। यहाँ चाहिँ एउटा स्याउ बचेको रहेछ मेरो लागि भनेर। स्याउ चाहिँ पाकिसकेको हो क्या है, सिजन सक्यो, यति मिठो हुन्छ होइन। यहाँनिर दुई चार दाना रहेछ यहाँनिर। यो स्याउ चाहिँ फेरि हाम्रो बगैँचाको होइन क्या, माथिल्लो बगैँचाको टिप्न छोडेको रहेछ होइन। चोरी चोरी खाएको। हाम्रो बगैँचाको त सबै सक्यो कि। अनि एक हप्ता भइसक्यो है स्याउको सकिएको पनि सिजन है। रुममा चाहिँ अलिकति छ राखेको है, तर रुममा भन्दा रुखको चाहिँ धेरै खतरा हुन्छ नि त, इनर्जी राम्रो हुन्छ खानालाई पनि है। अब चाहिँ एक हप्तापछि चाहिँ बल्ल अर्को बगैँचामा गइन्छ, अनि मात्रै स्याउ खान पाइन्छ है। यहाँ चाहिँ स्याउ पनि सब सकिसक्यो, पाकेर यति रातो भएको छ रुखको त है। अलिअलि कतै कतै छोडेको हुन्छ, तर त्यो छोडेको पनि प्यारोटहरूले खाइहाल्छ क्या, भस्मै लाग्दो रहेछ प्यारोटहरू। हिजो चाहिँ हामी काममा आएनौँ है, हिजो दिनभरि नन स्टप पानी परेर है। आज चाहिँ खुल्ला भएको छ आकाश, हिजो दिनभरि पऱ्यो अनि रातभरि पनि पऱ्यो है। आज पनि त्यहाँ पारी लेकतिर पनि अँध्यारो भइसकेको छ त्यहाँ पारीतिर। हाम्रोतिर चाहिँ अलि खुल्ला छ, फाटेको छ है, त्यो भएर चाहिँ औषधि हाल्न लगाएको आज। त्यहाँनिर चाहिँ एप्पल टन्नै रहेछ है। ऊ त्यो अर्काको बारी हो, त्यहाँ चाहिँ मारिहाल्छ होइन गएपछि। गोल्डन स्याउ रहेछ, पुरा धुइरो लगाउँछ है। पाइप चाहिँ तल्लोबाट जोडेको।
15-20 ठुलो त्यो पेट्रोल हालेको ड्रम हुन्छ नि, त्यो ड्रमको 15-20 ड्रम हाल्नुपर्छ कि साँझसम्म काम चाहिँ टन्नै हुन्छ। आम्मामामा पुरै यता खतरा दिनुभयो अङ्कलले त। घाँसहरू चाहिँ कति राम्रो पलाएको छ है, हरियो छ पुरै, औषधि हानेको हाने अनि किरा लाग्न नपाउने है, खतरा पलाउँदो रहेछ घाँस चाहिँ। मुनितिर चाहिँ यस्तो स्पेसल घाँस हुन्छ यहाँ चाहिँ, हेर्नु न यस्तो दामी छ कि घाँस काट्न चाहिँ एकदम। आजभोलि चाहिँ फुलेछ, अस्तितिर चाहिँ हरियो थियो होइन। यसरी खिच्नुपर्छ यो पाइप होइन, पुरा यो अर्को रबरको पाइप हो कि यो भित्र चाहिँ सिल्भर हालेको हुन्छ। यस्तो तान्नुपर्छ कि है, पुरा दह्रो लाएर। आमामामा,
ए बस बस बस, अब नतान्नु होला।
यहाँ त एप्पल पुरै राखेको रहेछ त अङ्कल, यहाँ त स्याउ राखेको रहेछ त पुरै।
खानेको लागि राखे होला यो।
ए यो चाहिँ
अर्को सप्लाई पनि गरे होइन क्या,
अर्को मालिकको स्याउ हो यो होइन, अर्को ओनरको खानालाई होला यहाँ टन्नै राखेको रहेछ।
अर्को सप्लाई गरे अरू झरियालो आएसम्म।
अब चोर्न आउनुपर्छ बिहान बिहान। कस्तो राम्रो फलेको यो त, भस्मै राखेको रहेछ त, टन्नलाई राखेको रहेछ, यो खानालाई राखेको होला के। अब यहाँ त सक्यो नि त, सबै टिपेर पठाउनु पर्छ है। यो चाहिँ राम्रो स्पेसल रहेछ स्याउ चाहिँ। भोक लागिसक्यो यार, हामी पल्लो छेउमा थियौँ होइन, अहिले चाहिँ यता छेउमा आएको छौँ। डिस्टेन्स धेरै छ क्या एरिया चाहिँ गार्डनको। यहाँ चाहिँ स्याउ राखेको रहेछ। अब चाहिँ बिहान बिहान आएर चोरेर खानुपर्छ ल।